आजसम्म आइपुग्दा गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङद्वारा आयोजित भलिबल प्रतियोगिता रोमाञ्चक मोडमा आइपुगिसकेको छ। खेलप्रेमी दर्शकहरू र खेलाडीहरूको उत्साह र जोसले अझ यस भलिबल प्रतियोगितालाई थप आकर्षक तुल्याएको छ। गत 9 मई 2026 देखि आरम्भ गरिएको यस भलिबल प्रतियोगिताको आज छैटौँ दिनमा सेमी फाइनलसम्म आइपुगिसकेको छ। यसै प्रतियोगिताबारे गोदुनिस भलिबल प्रतियोगिता उपसमितिका अध्यक्ष पेम्बा बम्जन अनि संयोजक देवकुमार प्रधानले यस प्रकार जानकारी गराएका छन्।
19-21. 22-19. 23-20.
गोर्खा दुःख निवारक सम्मेलनले आयोजना गरिने, वर्षेनी आयोजना गरिने तीन स्तरीय भलिबलको आज पाँचौँ दिनको चारवटा खेलहरू सम्पन्न भयो, जसमा प्रथम खेल भएको थियो डन बस्को स्कुल अनि नर्थ पोइन्ट स्कुल बी माझमा, जसमा नर्थ पोइन्ट स्कुलले स्ट्रेट सेटमा डन बस्कोलाई पराजित गर्यो। त्यसै गरेर अर्को म्याचमा इन्सपायर इङ्ग्लिस स्कुल धरानले इन्सपायर इङ्ग्लिस स्कुल नेपालको सँग सेमी फाइनल भएको थियो हिमाली बोर्डिङ स्कुल, जसमा हिमाली बोर्डिङलाई इन्सपायरले 2-1मा पराजित गर्यो। त्यसै गरेर अर्को म्याच भएको थियो जसमा ओपन त्रिकोण फुटबल भलिबल क्लबको र नाम्ची भलिबल क्लबको जुन चाहिँ सेमी फाइनल भएको थियो, त्यो 3-1मा त्रिकोण भलिबल क्लबले नाम्ची भलिबल क्लबलाई विजय प्राप्त गर्यो। यसरी आजको जुन चाहिँ म्याच इन्सपायर र हिमालीको बिचमा जुन चाहिँ भएको थियो, त्यो अति रोमाञ्चकारी म्याच भयो। यसमा दुईवटा म्याचहरू टु स्टेट, जसमा 28-26 अनि दोस्रो म्याच पनि 28-26को डिसाइडिङमा डिसाइड भयो र आज खुबै रोमाञ्चकारी म्याच भयो। र भोलि हामीले चारवटा म्याचहरू राखेको छौँ, जसमा आज हुन नसकेको एउटा म्याच जुन चाहिँ इन्टर स्कुल गर्ल्सको थियो, त्यो चाहिँ लुइस इङ्ग्लिस स्कुल मिरिकको, त्यसै गरेर Lewis English School Mirik Inspire Girls English School Dharan नेपालसित उहाँहरू प्रथम म्याच खेल्नुहुनेछ। त्यसै गरेर दोस्रो म्याच भोलि ग्रिन लन स्कुल मिरिक अनि हिमाली बोर्डिङको माझमा हुनेछ सेमी फाइनल र अर्को म्याच हुनेछ नर्थ पोइन्ट स्कुल बीको म्याच अगमसिंह गिरी मेमोरियल हाई स्कुलसित हुनेछ र अन्तमा ओपनको म्याच कालिम्पोङ डिस्ट्रिक्ट भलिबल एसोसिएसन अनि घुम भलिबल एसोसिएसनको माझमा सम्पन्न हुनेछ।
Thank you so much sir.
नमस्कार। र गोर्खा दुःख निवारक सङ्गठनले आयोजित गरिरहेको यो 3 स्तरीय भलिबल टुर्नामेन्ट 2026को आज सेमी फाइनलमा प्रवेश गरेको छ र आजको सेमी फाइनलमा दुईटा इन्टर स्कुल थियो भने एउटा ओपन स्कुल, ओपन टुर्नामेन्ट थियो। र अघि हाम्रा उपसमितिका अध्यक्षले आजको यो जुन म्याच थियो यो विषयमा तपाईँहरूलाई जानकारी दिइहाल्नुभयो। र आजको म्याचमा रेफ्रीहरू थिए हाम्रा किसन लम्जिल अनि अजय लामा, कुमार तामाङ अनि के अरे
So much.
Soma Singh Gurung रेफ्रीमा हुनुहुन्थ्यो भने चन्द्र बेके, नुएल र अर्का भाइ लाइसमेन्समा हुनुहुन्थ्यो। र आजको म्याच अति उत्साहपूर्ण र एकदमै दर्शकवृन्दले पनि मनोरञ्जन लिए। र हाम्रो भोलि फेरि आज एउटा म्याच चाहिँ मिरिकको लुइस जुन गर्ल्सको थियो, लुइस इङ्ग्लिस स्कुल चाहिँ आज कतिवटा कारणवश आउन सकेन र उहाँहरूलाई फेरि भोलि 10 बजेको म्याचमा हामीले राखेका छौँ। र त्यसो गर्दाखेरि हाम्रो भोलि चारवटा फेरि म्याच सेमी फाइनल हुनेछ र 17 तारिक हामीले फाइनल राखेका छौँ। र यस फाइनलमा यसपालि हामीले प्रमुख अतिथिमा हाम्रा स्टेट ब्याङ्क अफ इन्डियाका चिफ म्यानेजर दिपङ्कर सुब्बाज्यूलाई निमन्त्रणा दिएका छौँ। अनि अर्का विशिष्ट अतिथिमा कालेबुङका अनि भूतपूर्व राष्ट्रिय हकी खेलाडी अनि उहाँ हकीका निर्णायक पनि हुनुहुन्थ्यो शेखर सिंह थापालाई विशिष्ट अतिथिको रूपमा निम्ताएका छौँ। र पर्सि 17 तारिक हुने भलिबल जुन चाहिँ फाइनल छ त्यो हामी भलिबल सुरु गर्नु अगाडि हाम्रो कतिवटा अब यो अध्यक्षताहरू यो चिफ गेस्टको हुँदाखेरि हामी एउटा सानो प्रोग्राम गर्नेछौँ। र योपालि जुन चाहिँ हाम्रो ओपन मेन्स भलिबल टुर्नामेन्ट छ यसमा हामीले जुन चाहिँ पेमा डोमाको जुन चाहिँ हाम्रोमा 1959देखिको जुन चाहिँ एउटा सिल्ड छ त्यो अति माने एकदमै किम्ती भनौँ है, महँगो चिज छ। र त्यसको जग्गामा चाहिँ हामीले योपालि चाहिँ अलिक एट्र्याक्टिभ खालको टोकन ट्रफीहरू ल्याएका छौँ र उहाँहरूलाई त्यो टोकन ट्रफीहरू हामी प्रदान गर्नेछौँ। त्यसरी नै योपालि स्कुल को लागि एचडी लामा इन्टर स्कुल बोइजको निम्ति हाम्रा पश्चिम बङ्गाल दार्जिलिङका पेन्सनर एसोसिएसनले हामीलाई एउटा चाँदीको कप डोनेट गर्नुभएको छ। र योपालि हाम्रो एचडी लामा जुन चाहिँ कप थियो पुरानो त्यसलाई हामीले स्थगित राखेर यो नयाँ कप प्रदान गरिरहेका छौँ। र यसरी नै हाम्रो अर्को GDNS inter school girls volleyball टुर्नामेन्टको जुन चाहिँ कप छ त्यो पनि हाम्रो पहिलाको जस्तो छ, तर योपालि हामीले टोकन ट्रफी नै उहाँहरूलाई ठुला ठुला टोकन ट्रफीहरू दिएको कारणले गर्दाखेरि हामी आयोजक समितिले एउटा सभा राखेर एउटा तय गरिरहेका छौँ कि जुन चाहिँ यो पेमा डोमा सिल्ड छ अनि जुन नयाँ डोनेट गरेको हाम्रो पेन्सनर एसोसिएसनले डोनेट गरेको जुन चाहिँ एउटा चाँदीको कप छ, त्यो चाहिँ हामीले यहाँनिर ग्राउन्डमा उहाँलाई प्रदान गरे तापनि सायद हामी उहाँलाई यो उता उहाँकोमा लानु दिने छैनौँ र त्यसको सट्टामा हामीले टोकन ट्रफीहरू उहाँलाई प्रदान गर्नेछौँ। र त्यस दिन आजदेखि नै हामीले यो म्याचको निम्ति दर्शकवृन्दबाट माने एउटा टिकट सिस्टम गरेर अलिअलि हामीले आर्थिक अनुदानहरू सङ्ग्रह गरिरहेका छौँ। वास्तवमा यो के छ भने दर्शकहरूले जसरी पनि म्याच त हेर्छ नै, तर जो पनि दर्शकहरू इमान्दारी छन् अनि जसले पनि जिटिएनएसलाई माने सहयोग गर्न चाहन्छन्, उहाँले 10 रुपियाँ 20 रुपियाँ दिएर यो जिटिएनएसलाई सहयोग गरिरहेको हामी ठान्छौँ है। यो उहाँले दिएको यो एउटा 20 रुपियाँ 10 रुपियाँको रकम पनि जिटिएनएसको लागि ठुलो अर्थ सहायता हुनेछ र हामी यसलाई दर्शकवृन्दलाई यसको प्रति पनि धेरै धेरै हामी धन्यवाद पनि दिन्छौँ। साथै भोलि र 17 तारिक हुने खेलमा पनि दर्शकहरूले कृपया एउटा इमान्दारी भएर जिटिएनएसलाई सम्झेर अनि जिटिएनएसको आर्थिक सहयोगको निम्ति टिकट काटेर तपाईँले हेरिदिनुहुन्छ भन्ने हामीलाई पूर्ण आशा र अपेक्षा राखेको छु। धन्यवाद।
र सर, विजेता फाइनलमा विजेता र उपविजेताहरूलाई ट्रफी सँगसँगै नगद राशि पनि छ कि छैन, त्यो पनि भनिदिनुहोस्।
हाम्रो ओपनमा चाहिँ ओपन मेन्स भलिबल टुर्नामेन्टमा चाहिँ सदा चाहिँ हामीले विजेतालाई, ओपनको फाइनल विजेतालाई 50,000 रुपियाँ नगद राशि पनि दिने गर्छौँ अनि रनर्स अपलाई चाहिँ हामीले 25,000 नगद राशि दिने गर्छौँ। त्यसरी नै सेमी फाइनल जुन चाहिँ हुन्छ, जस्तो आज सेमी फाइनल भयो र नाम्ची भलिबल क्लब जुन माने पराजय हुनुभयो, उहाँहरूलाई हामीले 10,000 माने अग्रिम आज नै हामीले पेमेन्ट गरिदियौँ, किनभने उहाँहरू टाढोको र 17 तारिक उहाँहरू आउनु नसक्ने हुनाले आज हामीले उहाँहरूलाई प्रदान गऱ्यौँ।
हजुर हजुर
र यसरी नै अब भोलि जो सेमी फाइनलमा पराजय हुन्छ उहाँलाई पनि हामी 10,000 रुपियाँ चाहिँ प्रदान गर्छौँ माने फाइनलको दिन।
हजुर।
यसरी नै हामी तिनैवटा म्याचका बेस्ट प्लेयरहरू जो जो हुन्छ माने इन्टर स्कुल पनि अनि ओपन पनि, उहाँहरूलाई चाहिँ हामी नगद राशि 5-5 हजार रुपियाँ सहित सम्पूर्ण फाइनलमा खेल्ने खेलाडीहरूलाई सर्टिफिकेट प्रदान गर्छौँ।
र आजसम्म भलिबल प्रतियोगितामा है 9 तारिकदेखिको अब आजसम्म गर्दै आउने सञ्चालन कर्ताहरूको पनि अलिकति नाम भनिदिनुहोस् न।
हाम्रो यहाँनिर उपसमिति त एउटा नाम मात्रै हो, तर जिडिएनएसका जति पनि अब एक्जिक्युटिभ मेम्बरहरू छन् है, उपसमितिको मेम्बरहरू छन्, उहाँहरू प्राय प्राय अब 9 तारिकदेखि नै यहाँ आएर हामीलाई सघाउ पुर्याइरहेको छ है, जति अर्गनाइजिङ कमिटीहरूलाई।
हजुर हजुर
र त्यसमा हुनुहुन्छ हाम्रा मेनुका प्रधान, उहाँले प्रत्येक म्याचको एउटा एनाउन्समेन्ट गर्नुहुँदैछ। यसरी नै हाम्रो सङ्ख्या दर्ता गर्ने है, पोइन्ट्सहरू लेख्नेमा अनि एनाउन्स गर्नेमा हाम्रा कुन्दन लामाज्यू, जीवन प्रधानज्यू, एनके खड्काज्यू अनि दुईजना हाम्रो योपालि सानसानो बहिनीहरूलाई पनि यसरी हामीले एउटा प्रशिक्षण जस्तै उहाँलाई ट्रेनिङ पनि दिइरहेको छौँ र उहाँहरूले पनि हामीलाई सघाइरहेको छ।
हजुर
उहाँहरू बाहेक हाम्रा जिडिएनएसका माने स्वयंसेवक कर्मचारीहरूले पनि यस खेलमा भरपुर सहयोग गरिरहेका छन्। अनि हाम्रा जिडिएनएसका ममिता बहिनीले पनि हामीलाई प्रत्येक दिनकै खेलको एउटा जम्मै डकुमेन्ट्सहरू रेडी गरेर राखिदिनु हुँदैछ र त्यसरी नै हाम्रो सोरेन लामाज्यू र प्रत्येक हाम्रो स्वयंसेवकहरूले पनि हामीलाई पुरा मद्दत गरिरहेका छन् र यसका निम्ति म उपसमितिको संयोजकको हैसियतमा उहाँहरू सबै सबैलाई धन्यवाद दिन चाहन्छु। 9 तारिकदेखि नै हाम्रो योपालि हामीलाई माने अरू कतिवटा मिडियाहरूलाई सायद हामीले खबर दिनु बिर्स्यौँ होला, त्यस कारणले आएको छैन। तर सङ्कल्प प्रडक्सन जो छ उहाँको यो चाहिँ 9 तारिकदेखि नै उहाँले एकदमै सक्रिय रूपमा बिहानदेखिको बेलुका माने म्याच नसकिन्जेलसम्म नै उहाँले यो खेलको मिडिया मार्फत प्रचारण गरिरहनु भएको छ र प्रत्येक खेलाडीहरूलाई प्रत्येक माने यो आयोजक मण्डलीलाई उहाँले दिनैपछि यसरी इन्टरभ्यू लिएर यो म्याच विषयमा विस्तृत जानकारी लिइरहनु भएको छ। र जति पनि उहाँको यो जुन चाहिँ युट्युब हुन्छ है, उहाँको फेसबुकमा उहाँले प्रत्येक बेलुकी अथवा प्रत्येक बिहान नै यो म्याचको प्रत्येक दिन नै उहाँले युट्युब र फेसबुकमा, सङ्कल्प प्रोडक्सनको फेसबुकमा उहाँले यसलाई प्रचार गरिदिनु हुँदैछ। र सम्पूर्ण दर्शकवृन्दलाई, खेलप्रेमीहरूलाई अनि जसले यस ग्राउन्डमा आएर खेल हेर्नु सक्नु भएन र उहाँहरूले यो च्यानल युट्युब र सङ्कल्प प्रोडक्सन फेसबुक हेरेर यो म्याचको आनन्द लिनु सक्नुहुनेछ। र कृपया तपाईँहरूले यो च्यानललाई अनि यो युट्युबलाई फलो गरिदिने पनि म यहाँबाट अनुरोध गर्दछु।
Time out.
अन्तिम म्याच हुन गइरहेको छ पेम्बा डोमा ओपन मेन्स भलिबल टुर्नामेन्ट अन्तर्गत Trikon versus Namchi volleyball club. यहाँहरूको जानकारीको निम्ति फेरि पनि म यहाँबाट अनाउन्स गर्न गइरहेकी छु। आजको अन्तिम match Pemba Doma men's open volleyball tournament 2026 को यो अन्तिम म्याचमा दुई दलहरू माझ हुन गइरहेको छ। First volleyball club Trikon Darjeeling versus Namchi volleyball club Sikkim माझ। दया गरेर तपाईँहरूले आफ्नो नाम सुनेर हात उठाइदिने अनुरोध गर्दछु। त्रिकोण दार्जिलिङका प्लेयर्सहरू ज्योति छेत्री हात उठाइदिनु होला, अयान प्रधान, अमोस शेर्पा, उपेन छेत्री, रविश खान, पूजन लिम्बू, बाल्जे तामाङ, प्रकाश लिम्बू, ज्ञानेश आकाश लिम्बू, आकाश ढकाल अनि आलोक सिंह। त्यसै गरेर नाम्ची भलिबल क्लबका सिक्किमका प्लेयर्सहरू छन् अर्पण राई, अजय प्रधान, आशिष प्रधान, अनिश राई, प्रमोद तामाङ, उदय लिम्बू, महेन्द्र गजमेर, युसुफ सुनार, दिपन छेत्री, परशुराम शर्मा अनि विशाल राई। अम्पायरहरू हुनुहुन्छ फर्स्ट अम्पायर श्री अजय लामा अनि सेकेन्ड अम्पायर श्री किशन लम्जेल। लाइन्सम्यानहरू हुनुहुन्छ श्री चन्द्र बिके, रोहन सुब्बा, नोएल तामाङ अनि ओम ठकुरी।
राखिदिनु न मिलाएर।
ग्रिन लाल स्कुल अनि हिमाली बोर्डिङको बिचमा 11 बजे अनि NP school B, North Point school B अनि अगमसिंह गिरी मेमोरियल हाई स्कुलको दिउँसो 12 बजे र अन्तिम खेला भोलि हुनेछ कालिम्पोङ डिस्ट्रिक्ट भलिबल अनि घुम भलिबल क्लब माझमा।
Namchi Volleyball, Sikkim. 1 love. 1 each.
Fix stall चाहिँ छैन। केकहरू हुन्छ, अहिले बेलुका भन्छु नि म सल्लाह गरेर ल।
2-1. 3-1. 4. Point 4 all. 14-15. 16-14.
Sikkim.
भलिबल प्रतियोगिताको भोलि अन्तिम सेमी फाइनलहरू समापन हुनेछ, जसमा चारवटा खेलहरू भोलि खेलिनेछ। बिहान 10 बजे आज पूर्ण रहेको म्याच खेल इन्टर स्कुल गर्ल्सको बिहान 10 बजे हुनेछ, जसमा लेविस इङ्ग्लिस स्कुल मिरिक अनि इन्सपायर इङ्ग्लिस स्कुल दमक माझमा हुनेछ बिहान 10 बजे। यो सेमी फाइनल म्याच हो। त्यसपछि अर्को म्याच हुनेछ। अर्को म्याच 11 बजे, दिउँसो 11 बजे हुनेछ। ग्रिनल्यान्ड सेमी फाइनल र हिमाली बोर्डिङसँग ग्रिनल्यान्ड स्कुल अनि सेमी फाइनल हिमाली बोर्डिङ स्कुलसित हुनेछ। र अन्त्य अर्को match semi North Point School B अनि अगम सिंह गिरी मेमोरियल हाई स्कुल माझमा यो पनि सेमी फाइनल म्याच हुनेछ। र भोलिको अन्तिम खेल हुनेछ कालिम्पोङ डिस्ट्रिक्ट भलिबल एसोसिएसन अनि घुम भलिबल क्लबको माझमा। र यसरी चारवटा म्याचहरू भोलि सम्पन्न हुनेछ। 16 तारिकको दिन कुनै म्याच राखिएको छैन अनि 17 तारिकको दिन पर्सि आइतबारको दिन फाइनल खेल सम्पन्न हुनेछ। तिनैवटा स्तरीय फाइनल खेला 17 तारिकको दिन सम्पन्न हुनेछ। र दर्शकवृन्दलाई यो विशेष सूचना। र कतिवटा पिक्चरमा फाइनल खेला 25 तारिक लेखिएको छ, 25 तारिक होइन, त्यो गल्ती हो। र फाइनल खेला 17 तारिकको दिन हुनेछ। दिउँसो 11:30 बजेदेखि फाइनल खेला आरम्भ हुनेछ।